NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा अधिवक्ता स्वागत नेपाल हुन्छ। स्वागतजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धेरै धन्यवाद।
सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई आज कास्की जिल्ला अदालतले रिहा गर्ने आदेश दियो। अदालतको निर्णय कस्तो छ?
यो आदेशले अहिलेसम्म उहाँले जे जे कुरा दाबी गर्नुभएको थियो ती सबै कुरालाई इन्कार गर्दै धरौटी 65 लाख माग गर्ने आदेश गर्यो। यसले मलाई केही पनि थाहा छैन भन्नुभएको कुरा अदालतले अस्वीकार गर्यो।
कसरी अस्वीकार गर्यो? अदालतले त रिहा गर्न आदेश दिइसक्यो, म त रिहा भइसक्नुभयो।
सही हो। अदालतले तपाईँलाई सबै थोक थाहा छ भन्यो, अदालतले तपाईँले जानी जानी गर्नुभएको हो भन्यो।
आदेशमा त्यो कुरा लेखेको छ?
आदेशले भनेकै यही हो।
ठ्याक्कै पढ्नुहोस् त, आदेशमा के छ?
आदेशले ठ्याक्कै के भन्यो भने निकै लामो आदेश छ।
बुद्धगत रूपमा पढ्नुहोस्।
उहाँ निर्दोष हुनुहुन्छ भन्ने मनासिब आधार देखिएन, तर यति भए पनि थप प्रमाणहरू बुझ्दै जाने, अहिले चाहिँ उहाँ निर्दोष हुनुहुन्न भनेर भन्यो। के भनेको छ भने प्रतिवादी रवि लामिछानेको हकमा रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रालीको नाममा सञ्चालन रहेको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बरबाट 2021 को जनवरी 22मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिवादीको खातामा आउने, उहाँले सहकारीको रकम होइन ल्याएको छैन भन्नुहुन्थ्यो, ल्याएकै हो भनेर भन्नुभयो।
अथवा ल्याएकै भनेर कसरी भन्यो?
ल्याएकै भन्यो। अहिले के भन्यो भने यो आदेश हो, आदेशमा भएको नै शब्द पढ्दैछु है।
भनिराखेको थियो पैसा पनि रवि लामिछानेको खातामा गएको छैन भनेर।
प्रतिवादीको खातामा आउने भनेको रवि लामिछानेज्यूको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको। अब उहाँले त्यहाँबाट आफ्ना पार्टीका सदस्यलाई पनि दिनुभएको छ पैसा, यो त पहिल्यै सार्वजनिक भइसकेको छ। अन्यत्र अन्य प्रतिवादीहरूको अन्तर सम्बन्ध पनि उहाँसँग छ भन्यो। मलाई केही थाहा छैन, जीबीलाई अरू कसलाई मात्रै थाहा छ भनेर भन्नुभएको
अदालतमा इन्कारी बयान दिनुभएको छ नि रविजीले त।
हो, इन्कारी बयानलाई अस्वीकार गर्यो अदालतले।
सहकारीबाट पैसा लिएकै छैन, हो, मैले लिएकै थिइनँ, म निर्दोष हो भनेर उहाँले त दलिल प्रस्तुत गर्नुभएको थियो
हो नि। अदालत सामु गर्न पाइन्छ नि, पाउनुपर्छ, उहाँले पनि पाउनुपर्छ, पाउने नै हो। तर स्वीकार गर्ने कि अस्वीकार गर्ने भन्ने अदालतले हो। अदालतले अहिले सुरु चरणमै रवि लामिछानेज्यूका सम्बन्धमा उहाँले झुटो बोल्नु भएको हो भन्ने कुरो स्वीकार गर्यो र उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्न सकिँदैन भने म अझै आउँदै थिएँ। अन्तर सम्बन्ध तथा बैङ्क खाताको ट्रान्जेक्सनको आधारमा प्राप्त प्रमाणबाट, प्रमाणै भन्यो है फेरि अदालतले प्रमाण छ भन्यो, प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए तापनि, हेर्नुहोस् अब सबै कुराहरू उहाँले जे जे अस्वीकार गर्नुभएको थियो ती कुराहरूलाई नै अस्वीकार गरिदियो अदालतले र उहाँ अहिले निर्दोष हुनुहुन्छ भन्न सकिँदैन। अरू थप प्रमाणहरू बुझौँला, तर अहिलेसम्म भनेको कुरा चाहिँ अस्वीकार गर्छु। उहाँले मलाई केही थाहा छैन भनेको कुरा सबै थाहा छ र 814वटा चेक उहाँले काटेको जानी जानी काटेको हो भनेर अहिले अदालतले मान्यो र उहाँलाई 65 लाख रुपियाँ जुन धरोटी माग्यो, यो 65 लाख धरोटी माग गर्नु भनेको चाहिँ अहिले निर्दोष हो, उहाँले मलाई केही पनि थाहा छैन भनेका कुराहरू, अस्वीकार गरेका कुराहरू, इन्कारी बयानलाई मानेको भए धरौटी मागिँदैन थियो। किनकि त्यो
होइन, धरौटी माग्नु नै दोषी हो र?
होइन, धरौटी माग्नु दोषी होइन, तर धरौटी माग्नु के हो भने उहाँ निर्दोष हुनुहुन्छ भनेर अदालतले मानेन। धरौटी माग्नु भनेकै आदेशमै के लेखेको हुन्छ भने अहिले उहाँलाई निर्दोष देखिएन, त्यसैले यति रकम बुझाउनु, यो नबुझाउने हो भने फलानु जेलमा लानु भनेर भनेको हुन्छ। यहाँ त जेलै के नाम लेखाएको छ, कास्की कारागारमा पठाउनु भनेर लेखाएको छ। त्यो के हो? कारागारै तोकिदिएको छ, यो कारागारमा पठाउनु है भनेको छ। यसैले यो उहाँको मात्रै हकमा होइन। अहिले मैले यो पुष्टि गर्न खोजेको पनि होइन कि उहाँ पूर्ण रूपमा एकदम होइन दोषी हुनुहुन्छ वा पूर्ण रूपमा निर्दोष हुनुहुन्छ।
तर राष्ट्रिय जनता पार्टीले त आज व्यापक रूपमा खुसियाली मनायो, हर्षबढाइ गर्यो।
कस्तो राम्रो कुरा,
अदालतको निर्णय आइसकेपछि नाचगान गरे उनीहरूले, सांसदहरूले, तपाईँलाई थाहा छ
हो नि। सकारात्मक सोच भएका मान्छेहरूको यस्तो हुन्छ, सानो सानो कुरामा पनि खुसी मनाउने। कस्तो राम्रो छ। मान्छे मृत्यु अगाडि आइरहेछ भने पनि एकछिन नाच्नुपर्छ, मृत्यु बोध गर्नु पर्यो नि त, होइन? त्यसो भएको हुनाले अदालतले भनिदियो रवि लामिछानेज्यूले इन्कार गरेको कुराहरू गलत हुन्, उहाँ अपराधमा संलग्न हुनुहुन्छ भन्ने कुराको विश्वास लाग्यो मलाई भनेर भन्यो अदालतले। तर अझै थप प्रमाण बुझ्छु, त्यसैले छोड्दिनँ त्यत्तिकै। 65 लाख बुझाउ, बुझाएनौ भने कास्की कारागार पठाइदिन्छु भनेर लेखो आदेशमा। यति हुँदा पनि खुसी हुनु भनेको त राम्रो कुरा हो नि त। यसबाट सबैले सिक्नुपर्छ, सानो सानो कुरामा पनि खुसी हुने
होइन। खुसियाली मनाइरहँदाखेरि उनीहरूले विजय उत्सवै गरे आज पोखरामा।
कति राम्रो कुरा, कति राम्रो कुरा। अदालतले उहाँलाई दोषी होइन भनेर भन्न सकिँदैन, दोषी हुने भरपुर आधार देखियो। उहाँलाई अस्वीकार गरेको कुरालाई नै म अस्वीकार गरिदिन्छु, रिजेक्ट गर्छु भन्यो अदालतले। कम्तीमा 65 लाख लिएर त उहाँलाई अर्को मुद्दा अरू जिल्ला अदालतमा जानु पूर्वसम्मका लागि छोडिदियो। अनि यतिमा खुसी हुने कुरा त राम्रो कुरा होइन त। खुसी हुने पनि,
यो जित त राष्ट्रिय जनता पार्टीको जित हो, जनताको जित हो, रविजीको जित भनेर उनीहरूले भनेका छन्।
अनि जित हुँदाखेरि जरिवाना तिर्नुपर्छ कि पुरस्कार पाइन्छ? जित हुँदाखेरि धरोटी बुझाउनु पर्छ कि माला लाउनु पर्छ? जित हुँदाखेरि जरिवाना धरोटी बुझाउनु पर्छ? अनि यो के हो? तर पनि जित हो। जित किन हो भने उहाँले अदालतमै गएर क्लिन चिट लिनुपर्ने थियो, अझै पनि अदालतले क्लिन चिट दिएन। अन्तिम फैसलाबाट उहाँ दोषी हो कि निर्दोष हो भन्ने कुराको अझै क्लिन चिट लिएर आउनुहोस्। उहाँ त भन्दै हुनुहुन्थ्यो त, यो सही पनि तपाईँले नै गरेको हो, अदालतले भनिदियो त, अदालतले भनिदियो त, तपाईँलाई सबै कुरो जीवीलाई थाहा छ भनेर भन्नुहुन्थ्यो, तपाईँलाई थाहा छ भनेर भन्नु त अदालतले। तपाईँले थाहा हुँदाहुँदै ढाँट्नु भएको भनिदियो त अदालतले। म तपाईँको कुरामा विश्वास गर्दिनँ, मनासेब आधार देखिनँ, अदालतले भन्यो।
तर अदालतले रविजीलाई त राहत त दियो नि, बचाइदियो नि, त्यो कुरा त मान्नुहोस् तपाईँ।
अब ओके, अनि राहत पाउनुमा त राम्रो कुरा छ त। म त नेपालको सबै जेल कैदी मुक्त हुनुपर्छ भन्ने मान्छे हो, नेपालका सबै हिरासत खाली हुनुपर्छ भन्ने मान्छे हो, अपराध मुक्त र अपराधी मुक्त देश हुनुपर्छ भन्ने मान्छे हो। तर जनताको रकम खाने, भ्रष्टाचार गर्ने, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने मान्छे हो। जेल सेल सारा भत्काउनुपर्छ, विद्यालय बनाउनुपर्छ भन्ने मान्छे हो।
होइन, जेलमा समस्या छ, तर आजको फैसलालाई तपाईँले राम्रोसँग हेर्नुभयो, अध्ययन गर्नुभयो,
मैले आजको आदेश हो, हजुर,
आदेश भनौँ न, फैसला होइन आदेश। कान्छा न्यायाधीश नीतिश राईले साहसी निर्णय गर्नुभयो नि, ऐतिहासिक निर्णय गर्नुभयो नि, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
होइन, उहाँको यो आदेश जुन छ, यो आदेश को लेखनमा चाहिँ अलिकति यस पूर्व अरू श्रीमानहरूले लेख्ने गर्नुभएको आदेश र आदेशको जुन संरचना हो त्यो संरचनालाई पूर्ण रूपमा फलो गर्नुभएको चाहिँ पाइएन।
युवा न्यायाधीश उहाँको सवालमा पहिला पनि मैले अलिकति चाहिँ कम्प्लिमेन्ट, कमेन्ट, कम्प्लेन जे होस् त्यो राखेको थिएँ कि तपाईँको भन्नु केही छ भनेर सुरुमै उहाँलाई सोध्नु भएको थियो म्याथ थप गर्न लाँदा। हो, त्यो कुरा गलत प्रश्न थियो मैले भनेको थिएँ। तपाईँलाई हिरासतमा मानवीय व्यवहार भएको छ कि छैन, यो जुन बयान दिनुभएको छ बयान दबावमा दिएको हो कि होइन, कस्तो छ बस्ने ठाउँमा मानवाधिकारको स्थिति हो, यो चाहिँ सोध्नुपर्नेमा भन्नु केही छ भन्नु चाहिँ आज हो, आज चाहिँ ठिक हो त्यो प्रश्न। तर आदेशमा त्यहाँ लेख्नुपर्ने अरू आदेशहरूमा हुन्थ्यो के भने अन्य मुद्दामा पक्राउ परी जाने भए मा बाहेक यो मुद्दाको क्रममा चाहिँ धरौटी बुझाउनु, धरौटी नबुझाए कारागार पठाइदिनु भनेर लेख्नुपर्नेमा त्यो चाहिँ लेखेको मैले देखिनँ आदेशमा। यस्तो आदेश लेखिँदैन, यस्तो आदेश लेखिँदैन, यस्ता आदेशहरूको अध्ययन
होइन। रविजी त रिहा भइसक्नुभयो, अब उहाँ जिल्ला अदालतमा जानुहुन्छ भोलि आफै हाजिर हुने निर्णय आइसक्यो बाहिर।
होइन, ठिक छ। अनि ठिक छ त, आफै हाजिर हुनुहोस्, आफै हाजिर भएर त्यहाँ गएर त्यहाँबाट पनि अझ साधारण तारिकमा छुटेर आउनुहोस्। कानुनी प्रक्रिया त सबैले मान्नु पर्यो नि, होइन र? तर कानुनी प्रक्रिया मान्नु पूर्व नै यत्तिको व्यक्तिले चाहिँ मैले सल्लाह दिन्थेँ भने चाहिँ 15% चाहिँ तपाईँको सेयर होल्डर त्यहाँ भएको हुनाले मेरो जिम्मेवारी छ, आफै भनिदिनुहोस् न। म जम्मा त्यो गोर्खा मिडियामा जति रकम आयो त्यसको 15%को मालिक भएको हुनाले 15% चाहिँ म बेहोर्न तयारै छु भनिदिनु भएको भए सबभन्दा राम्रो हुन्थ्यो। अन्ततः त्यही हुन्छ यो मुद्दामा।
तर स्वागतजी, तपाईँ सुरुदेखि नै रविजीप्रति पूर्वाग्रही राखेर आफ्नो कुराहरू राखिरहनु भएको छ। तपाईँमाथि पनि गम्भीर आरोप छ नि त। राष्ट्रिय जनता पार्टीका कार्यकर्ताले स्वागत नेपाल भनेको कसैको इसारामा बोल्ने मान्छे हो, रविजीको विपक्षमा बोल्ने मान्छे हो भनेर भनेका छन्। सडकमा तपाईँ विरुद्ध पनि नारा लाग्यो, के भन्नुहुन्छ?
अब हेर्नुहोस् है त, रवि लामिछानेज्यूका सम्बन्धमा पूर्वाग्रह राख्ने, उहाँलाई अहिलेसम्म यसरी हिरासतमा पठाउने उहाँका कानुनी सल्लाहकारहरू र उहाँका प्रशंसकहरू हुन्। मैले अहिलेसम्म जसलाई कानुनी सल्लाह दिएको छु एउटा मान्छे पनि हिरासत र जेल गएको छैन। म देशका धेरै ब्याङ्कहरू, होटेलहरू, अरू चाहिँ तपाईँको विदेशी लगानी भएका चाहिँ कम्पनीहरूमा पनि कानुनी सल्लाहकार छु, धेरै सङ्घ सङ्गठनहरूका छु। एकजना मान्छे पनि अहिलेसम्म मेरो सल्लाह जसले पाएको छ ऊ हिरासत गएको छैन। किनभने मैले जे सल्लाह बाहिरबाट भनेको थिएँ त्यो नै भएको छ उहाँको हकमा, मैले भने बाहेक अरू प्रमाणित भएको छैन। जस्तो कि
तपाईँले के भन्नुभएको थियो सुरुदेखि नै रविजी प्रकरणमा है,
हो सुरुदेखि मैले भनेको थिएँ नेपाल हो रविजीको प्रकरणमा तपाईँले नागरिकता पहिला लिने काम गर्नु भएन भने तपाईँ चुनावै जिते पनि मन्त्रीमण्डलै बनाए पनि तपाईँ गोलखाडी जानुहुन्छ। तपाईँ मात्र होइन, तपाईँको टिमै गोलखाडी जान्छ। पहिला नागरिकता लिन पर्छ, कानुन यो छ। सेतो भुइँमा कालो अक्षरले लेखिएको कानुन उहाँका कानुनी सल्लाहकारले पनि पढेका थिए नि। होइन हजुरले नागरिकता नलिए पनि हुन्छ, ठिकै गरिबक्स्यो भनेर खुरुखुरु फर्म भर्न लगाए, चुनाव जिते इत्यादि के के भयो। पछि त मैले भने जस्तै गोलखाडी गयो, होइन र? तर मैले भनेको कुरा जुन थियो त्यो त उहाँका लागि हितकर पो थियो त, होइन र? मैले भनेको सवालमा अहिले जे भन्दैछु नि, यो सहकारी प्रकरणमा सुरुदेखि भनेको छु छानबिन समिति गठन गर्ने होइन भनेर छानबिन समितिको विरुद्धमा बोल्ने मान्छे म हो नि, र उहाँकै पार्टीको मन्त्री भइसकेको शिशिर खनालज्यूले समेत मसँग सल्लाह लिनुभएको थियो। त्यही सिंहदरबारमा बोलाएर मैले उहाँलाई प्रष्टसँग भनेको थिएँ यो यसरी जानुपर्छ। सूर्य थापाज्यू समेत भएकोमा मैले सल्लाह दिएको थिएँ कि व्यक्ति लक्षित गर्नुहुन्न, रेगुलर चाहिँ प्रोसेसबाट हेरिनुपर्छ मुद्दा, अनुसन्धान त्यसरी गरिनुपर्छ, छानबिन समितिबाट होइन। यो चाहिँ अन्ततः चोख्याउने काम हुनेछ, जसको जति जति प्रतिशतमा संलग्नता छ त्यति त्यति पाउनुपर्छ। अहिले अन्तिममा फेरि पनि त्यही हुनेवाला छ। आजको यो रेकर्ड रहन्छ, उहाँ 15%को भागीदारी हुनुहुन्छ। हेर्नुहोस्
गोर्खा मिडिया नेटवर्कको
एकदम मजाले 15% त्यो कोही
15% उहाँले सेयर लिएको छैन नि त भने,
यसो छ, सेयर लिएर छोड्नु भएको होइन, हो नि, सेयर लिएर छोड्नु भएको हो नि त,
मलाई कसैले दिएको हो नि त,
होइन? हो, त्यही कसैले दिएकोमा त समस्या भयो त, कसैले
आफै उहाँले लगानी गरेको होइन नि गोर्खा मिडिया नेटवर्कमा।
हो लगानी नगरिकन सेयर लिँदाखेरि पनि राज्यलाई कर चाहिँ बुझाउनुपर्छ। एउटा लगानी नगरिकन सेयर पाएको हो भन्ने कुरो कम्पनीको प्रबन्ध पत्रमा लेखेको हुनुपर्छ दुईटा। तेस्रो कुरा नियमावलीमा यो उहाँले स्वेट सेयर इत्यादि के के भन्नुहुन्छ नि, त्यो कुरा नै लेखेको हुनुपर्छ। त्यो नलेखिकन गरेको रहेछ भने त्यो कानुनी मान्यता प्राप्त गर्दैन भन्ने कुरो मभन्दा त वरिष्ठ वरिष्ठ हुनुहुन्छ त अरू उहाँका कानुनी सल्लाहकार, त्यो लेखेको छ त कानुनमा, मजाले सेतो कागजमा कालो अक्षरले लेखाएको छ त, यसलाई त मेटाउनै सकिँदैन नि। हुनेवाला यही छ। फेरि मैले भनेको कुरा अहिलेसम्म एक पनि मिस जाँदैन नि। उहाँको स्वर्णिम वाग्लेहरूले के भन्नुहुन्थ्यो, एमसिसीले नेपालको कानुन मान्नु पर्दैन भन्ने कुरा गलत हो भनेर भन्नुहुन्थ्यो। अहिले महालेखा परीक्षकको प्रतिवेदनमा महालेखा परीक्षकले तपाईँको हिसाब कहाँ कहाँ के के भयो दिनुहोस् भन्दाखेरि हामी नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर एमसिसीले लेखेरै दियो त नेपाल सरकारलाई। अहिले खाली बुझाइयो त राष्ट्रपति समक्ष। मैले भनेको मिस खायो? कहीँ पनि मिस खाँदैन। र हो के भने मैले भने बमोजिम गर्दाखेरि चाहिँ उहाँलाई समस्या हुने थिएन। झुठा प्रशंसकहरू र कानुनी सल्लाहकारले नै फसाइदिए कि। त्यो भएको हुनाले उहाँले चाहिँ फेरि अर्को एउटा कुरा बुझ्नुपर्छ, म चाहिँ प्रतिशोध साध्ने इत्यादि कुनै के के भनेर मान्छेहरूले भनेको कुरामा मैले उहाँको राजनीतिक जन्म हुनुभन्दा पूर्व नै देउबाको, ओलीको, प्रचण्डको, माधव नेपालको विरोध गर्दै आएको र यी सबै प्रधानमन्त्री हुँदा मलाई थुनेका छन् हातमा हत्कडी लगाएर, किनकि मैले एमसिसीको विरोध गरेँ, मैले यो सीमा मिचिएको सवालमा विरोध गरेँ लगायत। उहाँ त राजनीतिक जन्मै भएको थिएन, मैले चारजनाको विरोध गर्दै थिएँ। यो चारजना मात्र किन, मेरो पनि विरोध गर्नुहोस् न भनेर उहाँ त्यही लाइनमा उभिन आउनुभयो र पाँचजना हुनुभयो। हेर्नुहोस् है, मेरो पनि विरोध गर भनेर उहाँले पो भनेको त। अब अर्को कुरा फेरि सँगसँगै हेर्नुहोस्, सबैका सरकार हुँदा मलाई पक्राउ गरेका छन्, रवि लामिछाने गृहमन्त्री हुँदा मलाई पक्राउ गरेन नि त, मेरो विरोध उत्तिकै थियो त। किनभने रवि लामिछानेले चाहिँ भित्र थाहा छ सगत नेपालले कडा ढङ्गले बोल्छ, तर यसले भनेको जे जे छ त्यही त्यही प्रमाणित हुँदै आएको छ। अनि जब मैले भनेको प्रमाणित हुन्छ अनि सबै मान्छेलाई रिस उठ्छ।
अनि तपाईँले भनेको कुरा प्रमाणित छ भने स्पष्ट रूपमा आज जनतालाई भन्नुहोस्, तपाईँले भन्नुभयो सबै कुरा प्रमाणित भएको छ भन्नुभयो।
हो,
आजको निर्णयपछि, अदालतको आदेशपछि अब यो प्रकरण, सहकारी ठगी प्रकरण कसरी निष्कर्षमा पुग्छ त?
सहकारी ठगी प्रकरणको अन्ततः निष्कर्ष भनेको उहाँलाई 15% सजाय, भागीदारी यो सबै कुरा अदालतले बनाएर अनि त्यसपछि यो निष्कर्षमा पुग्छ भन्ने मेरो आफ्नो विश्लेषण छ।
तपाईँको विश्लेषण 15%को भागीदार बनाएर त्यतिखेर के हुन्छ त?
हो, मेरो विश्लेषण हो यो। अनि त्यति बेला त सहकारीको रकम वास्तवमा उहाँलाई जेल पठाउने, के गर्ने, हिरासतमा राख्ने कुराले यसको समाधान छैन। समाधान भनेको फिर्ता हुने कुरा, फिर्ता हुने कुरामा उहाँबाट 15% जति गोर्खा मिडियामा आएको छ है, सबै सहकारी ठगेको होइन नि। गोर्खा मिडियामा जति रकम आयो सहकारीहरूबाट प्रमाणित भयो भने
अहिलेसम्म 65 करोड रुपियाँ आएको छ।
त्यसको 15% मात्रै उहाँ भागीदार हो, 15% मात्र, अरू सबै सहकारी ठगिएकोमा होइन नि, सबै जोड्न पाइँदैन। मैले त उहाँकै शिशिर खनालज्यू सामु नै भनेको थिएँ नि, पञ्चायतकालदेखिको सबैभन्दा धेरै काङ्ग्रेस एमाले साझा सहकारी संस्थादेखि लुट्दै आएको
उहाँले पैसा बुझाएपछि सिद्धिन्छ, च्याप्टर क्लोज हुन्छ।
होइन। पैसा बुझाएपछि त च्याप्टर क्लोज हुनुपर्छ, पैसा बुझाएपछि च्याप्टर क्लोज हुनुपर्छ, किनकि ठगिएका मान्छेको रकम पाउनु पर्यो नि। हामीले त अन्ततः हेर्ने जो मान्छे पीडित भयो त्यसले राहत पाउनु पर्ने हो नि, होइन र? यो त रवि लामिछानेज्यू को मात्रै सवाल हो र जसो भने
तर रवि लामिछाने अथवा उहाँको टिमले स्पष्ट रूपमा पहिलेदेखि भनेको थियो सहकारीबाट एक रुपियाँ पनि पैसा लिएको छैन भनेर।
अदालतले लिएको छ भनिदियो त। अदालतले सहकारीको पैसा सिधै सिधै प्रतिवादीको खातामा आएको देखियो भनेर भनेको छ त, आजको आदेशमै भनेको छ।
तर सरकारले गठन गरेको अथवा भने संसदले गठन गरेको संसदीय छानबिन विशेष समितिले पनि रविजीले कुनै पनि सहकारीबाट पैसा लिएको देखिँदैन भनेको थियो त सूर्य थापाले।
यो संसदीय छानबिन समिति भनेको त त्यो कानुन पढेका मान्छेहरू होइनन्, राजनीतिक गफ गर्ने मान्छेहरू हुन्। यो छानबिन समितिको गठनको विरुद्धमा उभिएर बोलेको मान्छे म। छानबिन समिति गठन हुनै हुँदैन, यो रेगुलर प्रहरीले चाहिँ इन्सपेक्सन गर्ने, इन्भेस्टिगेसन गर्ने काम गर्नुपर्छ भन्दै आएको मान्छे हुँ म। सहकारी छानबिन समितिको त म विरुद्धमा पहिलादेखि बोलेको, अहिले पनि बोलेको। मैले कहिले पनि छानबिन समितिको कुरा चाहिँ यो त्यसको प्रतिवेदनै गलत छ कि, प्रतिवेदन त्यसरी आउने होइन। कसैलाई अनुसन्धान गर्न सहकारी यो छानबिन समितिको प्रतिवेदन प्रमाण पनि बनाउने होइन। अहिले अदालतले पनि प्रमाणको रूपमा लिएन त्यसलाई। अहिले पछाडि अनुसन्धान गरिएर प्राप्त गरिएका जति पनि कागजातहरू, अरू तथ्यहरू छन् त्यसलाई मात्रै प्रमाणको रूपमा लियो। त्यो त राजनीति हो। त्यो भएको हुनाले छानबिन समितिले त्यहाँ बडा एक हिसाबले बकमफुसे कुरा गरेको छ।
छानबिन समितिले अनुसन्धान गर्नु पर्थ्यो भने त्यसले पञ्चायतकालदेखिको गर्नु पर्थ्यो। काङ्ग्रेस एमाले मिलेर लुटेर खाएको साझा संस्था सहकारी लिमिटेड देशैभरि थिए, महेन्द्रले सुरु गरेको।
त्यसो भए आज तपाईँले स्पष्ट रूपमा आफ्नो कुरा राख्नुभयो होइन, निकास पनि दिनु पर्यो। अहिलेको अवस्था सहकारी ठगी प्रकरणमा जसले पैसा खान्छ पैसा फिर्ता भइसकेपछि ऊ निर्दोष हुन्छ, फिर्ता पठाएपछि, फिर्ता दिएपछि
पैसा जनताको पैसा फिर्ता प्राप्त भइसकेपछि उहाँहरूलाई चाहिँ नर्मल अहिलेसम्म यो बिचमा एउटा चाहिँ नसिहतका कुराहरू होलान् होइन, अवेर गराउने कुराहरू होलान्, जम्मामा
जसले पैसा फिर्ता दिन्छ, जस्तो पैसा त धेरैको खाएको छन् मान्छेहरूले सहकारी ठगी प्रकरणमा, ठुल्ठुला मान्छेले पैसा खाछन्, कतिपय जेलमा छन्।
हो हो
अब उनीहरूले पैसा फिर्ता दियो भने उनीहरू जेलबाट निस्कन सक्छन्।
पैसा फिर्ता पाएपछि जेलबाट निस्कनुपर्छ, निस्कनै पर्छ।
तर इच्छा तामाङले म पैसा फिर्ता गर्छु भन्दा पनि निस्कन सक्नु भएन।
इच्छाराज तामाङजीको सवालमा फरक कुरा छ है। इच्छाराज तामाङज्यूको सवालमा हेर्ने हो भने त उहाँले पनि सहकारीको रकम ल्याएर आफ्नो फेरि कम्पनीमा पनि लगाउनु भयो, अपचलन गर्नुभयो, धरोटीमा पनि छुट्न सक्नु भएन होइन। उहाँको सवालमा अरू फेरि अहिले जतिको गम्भीर प्रकृतिको पनि अभियोग चाहिँ लगाइएको थिएन। सङ्गठित रूपमा अन्तर्राष्ट्रिय सञ्जाल लगायत यी शब्दहरू प्रयोग भएका थिएनन्। अब उहाँको सवालमा पनि, रवि लामिछानेज्यूको सवालमा पनि, जसको सवालमा पनि सहकारी भनेको नि अरू ब्याङ्किङ संस्था जस्तो होइन के, यो आफ्नो प्रकारका समुदायका मान्छेहरू मिलेर
अनि तपाईँको एउटा तर्क आयो नि त, जसले पैसा लिएका छन् सहकारीबाट त्यो पैसा फिर्ता हुने बित्तिकै उसलाई कुनै कारवाही हुँदैन।
हो। यसो हो, हरेक सहकारी पीडित, आज सहकारी पीडितको पनि फेरि त्यहाँ प्रदर्शन भयो पोखरामा होइन, अदालतले हाम्रो विरुद्ध आदेश दियो भनेर हाम्रो पैसा फिर्ता गर्ने र चाहिँ पूर्ण रूपमा त्यो प्रतिबद्धता नहुन्जेलसम्म छोड्न नहुने भन्दै नारा लगाए। आजै साँझमा एकातर्फ खुसियाली मनाउँदै गर्दा अर्कोतर्फ पीडितहरूको पनि आयो। मान्छेको जसको पैसा डुबेको छ नि, डुबेका मान्छेहरूको पैसा फिर्ता जसले पाउँछ त्यो फिर्ता पैसा पाइसकेपछि उनीहरूले त्यो मान्छेलाई जेलैमा बसिरहोस् भन्ने चाहँदैन। अहिले हामी हरेक पीडितलाई सोधौँ त, मेरो पैसा फिर्ता आउनु पर्यो, मलाई अरू केही चाहिँदैन भन्छन् नि। पीडितले नै यसरी आफ्नो पैसा फिर्ता पाएपछि जेलमा राख्न पर्छ भनेर नभनेको अवस्थामा जेलमै राख्न पर्ने, हिरासतमै राख्न पर्ने, मैले फेरि पनि भने कि जेल र हिरासत सबै खाली खाली हुनुपर्छ देशभरिको।
त्यसो भए मलाई आज तपाईँले स्पष्ट रूपमा बताउनुहोस्, सहकारी ठगी प्रकरणमा अब धेरै मान्छेहरू जेलमा छन्, धेरै मान्छे बेपत्ता छन्।
हो
अब सूर्यदर्शन सहकारी प्रकरणमा रविजी आज रिहा भइसकेपछि अब उहाँले पैसा फिर्ता गर्न सक्नुहुन्छ अरू पैसा?
होइन, त्यो त उहाँको कुरा भयो। तर अहिलेसम्म हेर्दाखेरि जस्तो उहाँको जतिवटा खाताहरू खोलेको देखियो, अन्यत्रबाट हस्पिटल बनाउनका लागि आएको रकमहरू श्रीमतीको खातामा हालेको भन्ने पनि होइन, त्यो पनि मिसिलमा देखियो। यो सबै उहाँले गर्दाखेरि त्यो 15% रकम चाहिँ फिर्ता गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। मन्त्री हुँदाखेरिको सम्पत्ति विवरण कति बुझाउनु भएको थियो, अहिले पछाडि यत्रोवटा खाता कसरी आयो होइन, यी लगायत अरू रकमहरू कसरी आए, ट्रान्जेक्सन जति देखाइएको छ।
अरू मुद्दाहरूको बारेमा के निर्णय हुन्छ सम्पत्ति शुद्धिकरणको बारेमा?
सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ एउटा हामी प्रश्न हुनुपर्छ। भोलि यहाँलाई नै एउटा कसैले ठगीको मुद्दा मलाई लगाइदियो भने पनि मेरो सम्पत्ति शुद्धिकरणमा पनि सहकारी ठगीसँग सम्बन्धित मुद्दा छ भने सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्ने भन्ने निर्देशनै छ, लिखित रूपमा छ, सबैलाई हुन्छ त्यो। त्यो हुनु राम्रो पनि हो, किनभने
त्यसो भए आज तिनवटै मुद्दाको आदेश आयो होइन पोखराबाट,
आज तिनटैको आयो, तिनटैको आयो उहाँ हो,
सङ्गठित अपराध, सहकारी, सम्पत्ति शुद्धिकरण।
तिनटैको आयो। आजकोमा उहाँको यो कुन कुन शीर्षकमा कसरी कसरी चाहिँ गरियो भन्ने आदेशमा बडा टेबल बनाएर राम्रोसँग उल्लेख गरेर चाहिँ लेखिएको छ। तिनटैकोमा उहाँको रवि लामिछानेज्यूको सवालमा आएका मध्येको हेर्दैछु, एउटा चाहिँ सहकारी ऐन अन्तर्गतको, त्यसपछि अरू दुईटामा पनि राखिएको छ। यसो भएको हुनाले
सम्पत्ति शुद्धिकरणमा के भनेको छ ठ्याक्कै?
सम्पत्ति शुद्धिकरणको सवालमा पनि अहिले भएको जुन आदेश छ यो आदेशै कार्यान्वयन हुने हो होइन। सम्पत्ति शुद्धिकरणका सवालमा पनि पछि प्रमाणित अरू प्रमाणहरूले थप चाहिँ पुष्टि गरे अनुसार हुने नै हुँदा हाललाई चाहिँ उहाँ कसुरदार होइन भन्ने आधार देखिएन।
त्यसैले धरोटी माग्नु यति हो। सबै
अब उहाँको सांसद पद के हुन्छ? उहाँ संसदमा जान सक्नुहुन्छ संसद सुरु भएपछि?
होइन, संसदमा त फेरि सभामुखले नै उहाँको सांसद पदबाट उहाँलाई हटाइएको भनेर सूचना चाहिँ गरिसक्नु भएको छ। कानुनको व्यवस्था भनेको मुद्दा अभियोग दायर भइसकेपछि निलम्बनमा स्वतः भन्ने शब्दै छ, स्वतः पर्नु भएको हो। अभियोग दायर भइसकेपछि यसको थुन्सेको आदेशबाट चाहिँ धरौटीमा चाहिँ छोडिएमा फेरि सांसद पद प्राप्त हुने भन्ने कुरो कानुनमा लेखिएको छैन। नलेखिसकेपछि नलेखेको कुरा त हुँदैन, फेरि लेखेकै कुरा हुने हो। यो भएको हुनाले अब धरोटीमा छोडेको नछोडेको जस्तो अहिले हेर्नु न, सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलज्यूको श्रीमती अञ्जला कोइरालाज्यूलाई धरोटीमा छोडियो। त्यही मुद्दामा समान अभियोगमा अर्का रोशन राजवंशीलाई पूर्वपक्षका लागि थुनामा पठाइयो। साधारण मान्छे हो नि त,
तर आज त सबैजना रिहा भयो नि त कास्की पोखरामा त,
राजनीतिक दलको होइन नि त। होइन, त्यही भनेको मैले, यो चाहिँ किन यो फरक फरक ढङ्गले हुन्छ होइन? यसमा नेपाली जनताले राम्रोसँग, यति राम्रोसँग हेरेर बसेका छन् कि यो व्यवस्थामा केही समस्या छ।
होइन? मलाई तपाईँले आज स्पष्ट रूपमा भनिदिनुपर्छ क्या जनतालाई, किन तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ।
हो हो,
हाम्रो देशमा कानुनी राज्य छ, लोकतन्त्र छ, विधिको शासन छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ। अदालतका निर्णयहरू ठिक छन्।
म पूर्ण रूपमा मान्दिनँ। किन बालुवाटार
आजको कास्की जिल्ला अदालतको निर्णय पनि ठिक छैन र त्यसमा तपाईँको असहमति छ?
होइन, आजको
ठ्याक्कै आदेशको
आदेशमा केही असहमति छैन, एउटा त्रुटि देखेको छु। त्रुटि भनेको अरू आदेशहरूमा जस्तो यो मुद्दाबाट धरोटीमा छुट्ने कुरा र अरू मुद्दाहरू यदि छन् भने भनेर भन्ने लेख्ने अहिलेसम्मको परम्परा यो मुद्दामा चाहिँ तोडिएको छ। एउटा यो त्रुटि हो आदेशमा भएको। आदेशको सवालमा आदेश सबैले मान्नुपर्छ, अदालतको हरेक आदेश अदालतको मान्नुपर्छ। त्यसको एक खालले प्राज्ञिक बौद्धिक चाहिँ विश्लेषण गर्न सकिन्छ। कतिपय अवस्थामा हेर्नुहोस्, अदालतले नेताहरूलाई चाहिँ भ्रष्टाचारमा पूर्ण रूपमा छुट दिने, कर्मचारीहरूलाई मात्रै जेल पठाउने निर्णय गर्न थालेपछि यस्तो अदालतको आदेश मान्छ मान्छेहरूले? अहिले यहाँलाई थाहा छ कि छैन, यो नयाँ विषय हुनसक्छ। अहिले नेपाल सरकारको कुनै पनि सचिवले मन्त्रीले भनेको कुनै निर्देशन मानेका छैनन्। हेर्नु भएको छ, रिसर्च गर्नुभएको छ? प्लिज भोलि बिहान सबै सचिवहरूलाई फोन गर्नुहोला। एउटा सचिवले पनि मन्त्रीले दिएको निर्देशन म मान्दिनँ, तपाईँहरूले मलाई बालुवाटारमा जस्तै निर्णय आफू गर्ने अनि मलाई चाहिँ जेल पठाउने फैसला गराउने म गर्दिनँ भनेर जवाफ दिइरहनु भएको छ। गर्नु पनि हुँदैन। म आह्वान गर्छु नेपालको हरेक कर्मचारी सचिवहरूले मन्त्री परिषदको सरकारको मन्त्रीको निर्णय नमान्नलाई आह्वान गर्छु, किनकि तपाईँ कर्मचारीहरूलाई फसाइँदैछ। अहिले पछिल्लो पटक भएका निर्णयहरू पनि सचिवहरूले मानिरहनु भएको छैन। केवल भ्रष्टाचारमा कर्मचारीलाई पठाइदिने, नेतृत्व उन्मुक्त हुने
त्यसमा अब सहकारी ठगी परेका सबै मान्छे छुट्छन्, जेलमा बसेका मान्छेहरू।
होइन। हरेक मान्छेले सहकारी पीडितहरूको जति रकम खानुभएको छ फिर्ता गर्नुपर्छ, उहाँहरू जेलबाट मुक्त हुनुपर्छ। त्योभन्दा बढी सहकारीको फेरि तपाईँको चाहिँ अन्यत्रबाट जम्मा गरेको कालो धन थुपार्ने काम पनि हो नि, होइन र? सहकारीमा रकम जम्मा गर्ने, ठुलो ठुलो रकम जम्मा गर्ने मान्छेहरू त आएकै छैनन्। उनीहरू न जाहेरवाला छन्, न कम्प्लेन गरेका छन्, किनकि त्यहाँ कालो धन थुपारिएको छ। यो प्रश्न हो नि। फेरि म एकदम स्पष्ट बोल्ने मान्छे हो। खासमा मझौला प्रकारका र अलिकति केही उच्च मध्यम खालको मान्छेहरू र साधारणभन्दा साधारण सार्वजनिक शौचालय सफा गरेर दैनिक ज्यालादारी कमाएर अनि त्यो रकम सहकारीमा राखेको तिनै रकम यी यस्तै ठगी गर्नेहरूले खाइदिएको यस्ता घटनाहरू चाहिँ धेरै छन्। त्यसकारण जेलमा पनि सहकारीको सम्बन्धमा जति व्यक्तिहरू परेका छन् खुरुखुरु पीडितका पैसा फिर्ता गरेर जेललाई खाली गराएर बाहिर निस्काउन, निकालाउन, निकाल्ने व्यवस्था गरौँ न। मान्छे यतिकै अपराधी हुन्छ, मान्छे कोही एक्लै पनि
होइन, तपाईँले भन्नुभयो अदालतका सबै निर्णय तटस्थ हुँदैनन्,
सबै निर्णय तटस्थ हुँदैनन्, बालुवाटारको भइहाल्थ्यो नि।
निष्पक्ष हुँदैनन्, न्यायाधीशले आफ्नै इन्ट्रेस्टमा निर्णय गर्न सक्छ र?
न्यायाधीशलाई नेपालको कानुनमा स्वविवेक, विशेषाधिकार, डिस्क्रिसनरी पावर दिएको छ नि त। त्यो स्वविवेकको अधिकार दिएको नै आफ्नो ढङ्गले आदेश निर्देश फैसला गर्नलाई हो। देख्नु भएन, चित्तमा लागेको कारणले चोलेन्द्र शमशेरज्यूले गर्नुभएको फैसला पछि म एक्लै परेँ त्यो मुद्दा, त्यो फैसलाको विरुद्धमा बहस गर्नलाई, उल्टाइयो त। तपाईँ सत्यको पक्षमा हुनुहुन्छ भने नि सर्वोच्चको प्रधान न्यायाधीशले गरेको किन नहोस् तपाईँ उल्ट्याउन सक्नुहुन्छ। म आफै त्यसको उदाहरण छु नि।
हाम्रो देशमा ठगी प्रकरणमा यदि सहकारी ठगी प्रकरणकै कुरा गर्न चाहन्छु, कुनै मान्छेले पैसा तिरेर निस्किसकेपछि उसको राजनीतिक भविष्य त सुनिश्चित हुन्छ, उसलाई कुनै समस्या आउँदैन पब्लिकमा जानको लागि। रविजीलाई अब राजनीति गर्नको लागि, पार्टी अध्यक्ष बन्नको लागि, संसदीय दलको नेता बन्नको लागि कुनै समस्या छ?
होइन, अब सांसदै अहिले हुनुहुन्न त संसदीय दलको नेता कसरी हुनुहुन्छ? एउटा अब नेपाली समाज फेरि एउटा बडा गजबको छ। तपाईँलाई केही नगरेको होस्, तपाईँलाई एकचोटि यो ऋषि धमला यस्तो भनेर कसैले भनिदियो भने नि त्यो केही नगरेको होस्, कुनै प्रमाण बुझ्ने ओर्ने पक्षमा छैन नि, तपाईँलाई भनेको भनै गर्छ के उसले, भनेको भनै गर्छ। अब प्रचण्डज्यूलाई उहाँको तर्फबाट मात्रै होइन नि, राज्यको तर्फबाट बढी मान्छे मारिए नि, तर 17,000 17,000 भनेको भनै गर्छ। 5,000 मात्रै हो बाबा, म 5,000को मात्रै जिम्मा लिन्छु भन्नुहुन्छ, नेपाली जनता मान्नै तयार छैन। यस्तै रवि लामिछानेज्यूलाई एउटा तब्काले चाहिँ उहाँलाई सहकारी ठगै हो, अदालतले सफाइ नै दिए पनि ठगै हो भनेर भनेको भनै गर्छ। समाज यस्तो छ। योभन्दा अगाडि मैले यो कुरा भन्दा पनि मलाई गाली गरेँ, हाम्रो समाज त यस्तो छ, हेर्नु होला, एउटा पक्षले उहाँलाई सेखापछि पनि भनिरहन्छ, जनताको डाइरेक्ट पैसा खाने सहकारी ठग भनेर चाहिँ एउटा तब्काले भनिरहन्छ, अर्को तब्काले फेरि भगवान भनिरहन्छ। यो चाहिँ प्रष्ट बोल्ने मान्छेका सवालमा यस्ता दुईटा कित्ता हुन्छन्। मान्छे चुपचाप बस्यो भने, केही बोलेन भने ऊ पपुलर भइरहन्छ। जस्तो अहिले बालेन शाहज्यूले म गणतन्त्रको विरुद्धमा छु भनेर एउटा स्ट्याटस लेख्नुभयो भने उहाँलाई गालीहरू खुरुखुरु आउन थाल्छन्। म राजाको पक्षमा छु अथवा होइन म त यही व्यवस्था मान्छु भनेर एउटा स्ट्याटस लेख्नुभयो भने उहाँलाई 50% मान्छेले पक्का गाली गर्छन्। अहिले लेखेर दिन्छु, चुप लागुन्जेल मात्रै हो। हाम्रो समाजको मैले प्रवृत्ति भनेको यो प्रवृत्तिले उहाँलाई बाहिर जान दिन्छ, घुम्न दिन्छ, तर मान्छेको मनमा
त्यसो अब भोलिबाट रविजीको प्रकरण कसरी अगाडि बढ्छ ठ्याक्कै भन्नुहोस्। आज कास्की जिल्ला अदालतले आदेश दियो रिहा गर्ने,
उहाँ अब यसपछि काठमाडौँमा चाहिँ थुन्सेको फेरि बहस हुन्छ, अर्को जिल्लामा हुन्छ, अर्को जिल्लामा हुन्छ, पाँचवटामा हुन्छ। यो उहाँहरूले नै बनाएको कानुन हो। यो कानुनलाई अन्त्य गरौँ हामी भनिरहेछौँ। होलिस्टिक अप्रोचबाट हेर्नुपर्छ, जानुपर्छ, किनकि अभियोग दायर भएको छ।
पाँचवटै जिल्ला अदालतमा पुग्नु पर्यो, जानुपर्छ। त्यसपछि
त्यसपछि ती पाँचवटैबाट धरौटीमा छोड्ने आदेश पनि हुनसक्छ। कुनै अदालतले चाहिँ उहाँलाई त धरौटी पनि लिन मिल्दैन, पूर्ण रूपमा उहाँ चाहिँ अहिले प्रारम्भिक रूपमा हेर्दैखेरि उहाँ निर्दोष देखिनुभयो, कुनै प्रमाण भेटिएन भन्न पनि सक्छ कुनै जिल्ला अदालतले। कुनै जिल्ला अदालतले अहिले यो कास्की जिल्ला अदालतले भनेको भन्दा कडा ढङ्गले होइन यो त एकदम यथेष्ट प्रमाण छ, धरोटीमा पनि छोड्न मिल्दैन, फेरि हिरासत उसमै कारागारमै पठाउनुपर्छ पनि भन्न सक्छ।
भन्न सक्छ त्यो आदर्श होइन।
मैले दुइटै भने हो,
कास्की अदालतको नजिर अरू अदालतमा लागू हुँदैन।
हुँदैन, नजिर लागु हुँदैन। नजिर जिल्ला अदालतको फैसला, जिल्ला अदालतको, जिल्ला अदालत
जिल्ला अदालतको न्यायाधीशले त निर्णय गरिसक्यो नि त कास्कीले त, त्यो अरू जिल्ला अदालतको न्यायाधीशले गर्न सक्दैन, त्यसलाई सदर गर्न सक्दैन कास्कीको कुरालाई।
होइन, जिल्ला मात्रै होइन, उच्चको पनि नजिर हुँदैन। नजिर भनेको सर्वोच्चको मात्रै हुन्छ एउटा। अर्को कुरा के भने मैले भने नि, अब काठमाडौँ जिल्ला अदालतले कास्कीले गरेको भन्दा कहाँ यस्तो हुन्छ, यो त हुँदैन, उहाँ त कुनै पनि प्रमाणै भेटिएन, धरौटी पनि माग्न मिल्दैन, उहाँलाई साधारण तारिकमा छोड्नुपर्छ भनेर पनि त भन्न सक्छ। अनि काठमाडौँ जिल्ला अदालतले नै उहाँलाई कहाँ हुन्छ त प्रारम्भिक रूपमा पूर्ण रूपमा प्रमाण देखियो, उहाँलाई धरौटीमा पनि छोड्न मिल्दैन, उहाँलाई फेरि कारागारै पठाउनुपर्छ पनि त भन्न सक्छ। किनकि यहाँको अदालतको न्यायाधीश जसले अब हेर्नुहुन्छ उहाँ उत्तिकै स्वाधीन, स्वायत्त, स्वतन्त्र, निष्पक्ष हुनुहुन्छ भन्ने कुरो कुनै पनि सर्वोच्च अदालतले पनि उहाँलाई यसो गर भन्न सक्दैन। कास्कीको चाहिँ अदालतले के आदेश दिएछ पनि उहाँले हेरिरहन पर्दैन। यसो भएको हुनाले उहाँले जे गर्नुहुन्छ, जो पर्नु होला न्यायाधीश आफ्नो ढङ्गले उहाँले गर्नुहुन्छ, जे पनि हुनसक्छ।
अब म चाहन्छु उहाँ निर्दोष साबित बनेर आउनुहोस्।
तपाईँको चाहना त्यही छ?
मेरो चाहना त्यही छ। म त सुरुदेखि नै भन्दैछु नि, किन कोही कोही बर्बाद होस्, बर्बाद कोही हुनु हुँदैन। हरेक मान्छेको सकेसम्म जति क्षमता छ नि, त्यो क्षमता देशका लागि प्रयोग हुनुपर्छ। तर देशलाई ढाँट्ने, विदेशीको दलाली गर्ने, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ। म त प्रष्ट कुरा राख्छु सधैँभरि।
Thank you so much, स्वागत छ। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
आभार व्यक्त गर्छु।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.